नमस्कार, फेरि स्वागत छ हाम्रो यो मेमोरी पावर बढाउने कक्षामा। यहाँहरूलाई आजको दोस्रो सेसनमा म अस्तिको बाँकीबाट निरन्तर अगाडि बढाउन लागिरहेको छु। अस्ति सम्झनुहोस् त के के थियो कि पाँचवटा सेन्सद्वारा, फाइभ सेन्सद्वारा, पाँचवटा ज्ञानेन्द्रियद्वारा हामीले हाम्रो मेमोरी पावर बढाउन सक्छौँ अथवा मेमोराइज हुन्छ भनौँ न। पावर त बढ्छ नै, बढ्नुभन्दा पनि मेमोराइज नै हुन्छ। तिनवटा स्टेज भनेको थिएँ। रजिस्टर, पहिला सुरुमा रजिस्टर, दिमागमा डाटाहरू आउँछ फाइभ सेन्सद्वारा, अनि त्यसलाई स्टोर हुन्छ दिमागमा, सबकन्सियस माइन्डमा, यानि कि राइट ब्रेनमा, सबकन्सियस माइन्डमा त्यो रहन्छ, स्टोरमा रहन्छ। त्यसपछि अन्तमा हामीलाई आवश्यक परेको बेलामा रिकलिङ हुन्छ भनेर अस्ति भनेको थिएँ। त्यसकै निरन्तरताको स्वरूप हामीले अलिकति बुझ्नुपर्छ साथीहरू कि हामीसँग ब्रेनको हिसाबले, ब्रेन फङ्सनको हिसाबले पनि बुझ्नुपर्छ र माइन्डको हिसाबले कन्सियस, सबकन्सियस। अस्ति पनि भनेको थिएँ कन्सियस माइन्ड, यो जुन कन्सियस माइन्डमा हामी छौँ। अब सबकन्सियस माइन्ड, अब सुपर कन्सियस, अनकन्सियस, यो आदि इत्यादि म व्याख्या गर्दिनँ। कन्सियस माइन्ड र सबकन्सियस माइन्डको हिसाबले अलिकति बुझौँ। किन त भन्दा यो हामीले धेरैभन्दा धेरै डाटाहरू स्टोरेज गर्नका लागि डाटा चाहिन्छ, डाटा हुन्छ, डाटा रहन्छ। त्यसको लागि त सबकन्सियस माइन्ड स्टोर हाउस चाहियो नि, स्टोर हाउस छ, हुन्छ हाम्रो दिमागमा, त्यो भनेको सबकन्सियस माइन्ड हो। यतापट्टि ब्रेनको हिसाबले 1981मा रोजर स्पेरीले, डाक्टर रोजर स्पेरी, उनले चाहिँ बायोलोजीमा नोबेल पुरस्कारै प्राप्त गरे कि मान्छेको दिमाग, ह्युमन ब्रेन, मान्छेको चाहिँ दिमाग जसलाई स्कुल भन्छ, राइट र लेफ्ट ब्रेन, राइट र left brain, right brain, left brain, left brain hemisphere, right brain hemisphere, left brain hemisphere है, गोलार्ध, दिमागको गोलार्ध जस्तो यस्तो भयो नि गोलार्ध, राइट ब्रेन हेमिस्फियर र लेफ्ट ब्रेन हेमिस्फियरको फङ्सनै फरक छ, कामहरू फरक छ, फङ्सन है, फङ्सन अलग अलगै छ। यसमा इमेजिनेसन, इमेज, पिक्चरहरू, भिजुअलाइजेसन, भिजुअलहरू, इन्ट्युसन, अन्तर्बोध, कल्पना, भावना, फिलिङ्स र आर्ट अवेरनेस पर्छ भने यसमा थिङ्किङ प्याटर्न, विचार, थिङ्किङ, लजिकल ब्रेन भन्छ यसलाई, लजिक, म्याथमेटिक्स, यो चाहिँ लेफ्ट ब्रेनमा। अब यतापट्टि दिमागको हिसाबले यो कन्सियस, यो चाहिँ सबकन्सियस है, सबकन्सियस, यो कन्सियस, यो माथि भने सबकन्सियस। अब यो कामको हिसाबले फरक छ हाम्रो। यसलाई भर्बल, नन भर्बल भनिन्छ, यसलाई चाहिँ स्टोरेज भनिन्छ। हामीसँग अथाह ज्ञान भण्डार, अनुभवका भण्डारहरू यसमा हुन्छ, यो सबकन्सियसमा, यानि कि राइट ब्रेनमा। यो त वैज्ञानिक रूपमा प्रमाणित भइसक्यो। डाक्टर रोजर स्पेरीले 1981मा उनलाई नोबेल पुरस्कारद्वारा पुरस्कृत गरियो भने अब यसको किन यो मेमोरी पावरसँग के रिलेटेड छ, कसरी मेमोरी पावर बढाउने कुरा सन्दर्भ छ भन्ने कुरालाई यहाँहरूको बिचमा प्रेस गर्न चाहिरहेको विषयवस्तु के हो भने हामीले कुनै पनि कुरा सम्झनु पर्ने कुराहरूलाई स्टोरमा लगेर राख्छौँ। हाम्रो दिमागमा स्टोर छ, त्यो कति छ त, अथाह छ। त्यही हो सबकन्सियस माइन्ड, त्यही हो राइट ब्रेन। त्यो अथाह क्षमता भण्डारलाई एक्टिभेट गरेर त्यसलाई चलाएर त्यसको प्रयोगद्वारा जति पनि सम्झनु पर्ने सूचनाहरू, लाखौँ लाखौँ करोडौँ अरबौँ सूचनाहरूलाई यो ब्रेन, यो माइन्डलाई चलाएर गर्न सिक्न सक्छौँ है भनेर यहाँहरूलाई यो पेस गर्नुको कारण यो। कति सक्छ त? वैज्ञानिकहरूले खोज अनुसन्धानबाट के पत्ता लगाए भन्दा कि रोजनमार्क भन्ने मान्छेले कति चाहिँ सम्झन सक्छौँ त, कति स्टोरेज क्षमता छ भन्दा 40 विषयमा 40वटा फ्याकल्टीहरू छ, विषय मात्र 40 फ्याकल्टीमा मान्छेले चाहिँ पिएचडी गर्ने, मास्टर डिग्री गर्ने हैसियत राख्न सक्छ 40वटा भन्दा बढी विषयमा फ्याकल्टीमा। त्यस्तै गरी यदि 1 सेकेन्ड बराबर 10वटा सूचनालाई हामीहरू दिमागमा स्टोरेज गर्ने हो भने, 1 सेकेन्ड बराबर 10वटा सूचना हाल्ने हो भने जिन्दगीभरमा आधा मात्रै हुन्छ। कति अथाह क्षमता छ त्यो जम्मै यो राइट ब्रेनमा छ। राइट ब्रेनको त्यति स्टोरेज क्षमता छ भन्नाले यसरी बुझौँ कि गोदाम घर, यो स्टोर हाउस सबकन्सियस माइन्ड यानि कि राइट ब्रेन र सोरुम भनौँ यो चाहिँ कन्सियस माइन्ड यानि कि लेफ्ट ब्रेन। अब हामी इमेजिनेसन, कल्पनाद्वारा, imagination is more powerful than knowledge भनेर आइन्स्टाइनले भनेकै छन्। भिजुअलाइजेसनद्वारा त्यहाँ याद गर्ने तरिकाहरू, पिक्चर भनौँ न, इमेज बनाउँदै, पिक्चर हाल्दै, स्टोर गर्दै, इन्ट्युसनको पनि कुरा, फिलिङ्सका, फिलिङ कति शक्तिशाली हुन्छ, फिलिङ जस्तो फिलिङ्स अथवा सबकन्सियस माइन्डले कसरी बुझौँ भने यो माउते के हो, कन्ट्रोल गर्छ, माउतेले हात्तीलाई कन्ट्रोल, माउते कन्सियस माइन्ड कन्ट्रोल प्यानल भयो, यो सबकन्सियस माइन्ड भनेको हात्ती भयो, हात्ती एनर्जी भयो, समुद्र भयो, यो नदीहरू सानो सानो कुराबाट ठुलो ठुलो कुरामा ठुलो अथाह क्षमता भएको विषयलाई प्रयोग गर्ने भनेको भिजुअलाइजेसन, इमेजिनेसन, फिलिङ्सहरू प्रयोग गर्दै सिक्ने। किन फिलिङ्सको महत्त्व अथवा भिजुअलाइजेसनको कसरी महत्त्व छ यहाँलाई मैले भन्नै पर्छ कि हामीले एकदमै दुःख परेको बेलामा दुःखका कुराहरू पनि बिर्सिँदैनौँ, अनि एकदमै साँच्चीकै फिलिङ्सका खुसीका कुराहरू पनि बिर्सिँदैनौँ, साह्रै अचम्म खालका कुराहरू पनि त सम्झिरहन्छौँ भन्ने यो जति बढी हामी सबकन्सियस माइन्ड यानि कि राइट ब्रेन एक्टिभेट गर्छौँ त्यति बढी चाहिँ हामीले हाम्रो मेमोरी पावर, मेमोरी क्षमता बढी हुन्छ। त्यसको आधारमा जुन टेक्निक यहाँहरूलाई पेस गर्न गइरहेका छौँ, यो सबकन्सियस माइन्ड चलाएर अथवा राइट ब्रेन चलाएर त्यसको आधारमा मेमोरी पावर बढाउने जुन किसिमका टेक्निकहरू छ त्यही टेक्निकहरू यहाँहरूको बिचमा पेस गर्न गइरहेका छौँ हामीले। जस्तै अब एक्जाम्पल कुरो के हो त, यो त सैद्धान्तिक कुरा हो, हामीले प्र्याक्टिकल्ली पनि यसमा यहाँहरूलाई पेस गर्दैछौँ कि हामीलाई जस्तो सयौँ तथ्य तथ्याङ्कहरू याद गर्नु पर्यो, घोकेर त सकिँदैन। त्यस्तै गरी संविधानका धाराहरू सबै याद गर्नु पर्यो, त्यो पनि घोकेर साध्य चल्दैन। नघोकिकन मात्र right brain, brain hemisphere, right ब्रेनलाई चलाएर यसलाई चाहिँ राइट ब्रेन हेमिस्फियर भनौँ। राइट ब्रेन, यो राइट ब्रेन हेमिस्फियर गोलार्धलाई एक्टिभेट गरेर दायाँ मस्तिष्क, प्रष्टै भनौँ दायाँ मस्तिष्कलाई दायाँ मस्तिष्कद्वारा, कल्पनाद्वारा, भिजुअलाइजेसनद्वारा अथवा इमेज पिक्चरद्वारा जसरी हामी याद गर्छौँ, याद गर्ने सिस्टमहरू यहाँहरूलाई पेस गरिरहेका छौँ। त्यो भनेको यो पिक्चरलाई, पिक्चर प्रयोग गरेर, इमेज गरेर, इमेजिनेसन चित्रद्वारा सम्झना, मेमोराइज गर्ने टेक्निकहरू नै यो टेक्निकहरू हो। यसका लागि विशेष त बुझ्नुपर्ने कुरा के हो भने हामीले कुनै पनि सम्झन पर्ने कुराहरू पिक्चरमा, इमेजमा, इमेजिनेसनमा, इमेजमा अथवा कल्पनाद्वारा अथवा चित्रद्वारा जुन सम्झना गर्छौँ त्यो यो टेक्निक हो। यसैले अब यसलाई चाहिँ सबकन्सियस माइन्ड पनि भनिन्छ, जे भयो भने पनि। अब यसका लागि मूलत बुझ्नुपर्ने कुरा हामीसँग 5 सेन्स छन्, त्यो स्टोर हुन्छ। त्यो स्टोर हुन भइसकेपछि रिकल गर्ने टेक्निक केद्वारा? सबकन्सियस माइन्ड, अर्धचेतन मनलाई प्रयोग गर्ने विधि नै यो यहाँहरूलाई मेमोरी पावर बढाउने विधिको जुन टेक्निक छ त्यो टेक्निक पेस गर्न गइरहेको छु। अर्को सेसनमा हामी यो कुन कुन टेक्निकद्वारा अब टेक्निकमा पनि प्रवेश गर्छौँ। टेक्निक जम्मा जम्मी 5वटा टेक्निक यहाँहरूको बिचमा हामी पस्कनेछौँ। There are 5 techniques. यो सुपर मेमोरीको टेक्निकको 5वटा टेक्निकहरू यहाँहरूको बिचमा यो टेक्निकहरू आउनेछन्। त्यो टेक्निकलाई क्रमशः यहाँहरूले फलो गर्दै जानुभयो भने 5 टेक्निक्स, 5वटा टेक्निकहरू पाउनुहुनेछ। 5 टेक्निक्स मेमोरीको, यही मेमोरीको टेक्निकहरू प्रयोग गरेर मैले अघि नै अघिल्ला सेक्सनहरूमा पनि भने कि त्यो टेक्निकहरू प्रयोग गरेर 100 घन्टाभन्दा बढी बोल्ने विषयवस्तुहरू याद गरेँ। अहिले पनि याद छ कैयौँ तथ्य तथ्याङ्कहरू, इतिहासका तिथिमितिहरू, मानिसका नामहरू, प्रशस्त तथ्य तथ्याङ्कहरू जस्ताको तस्तै सम्झिराख्ने टेक्निकहरू 5 टेक्निक्समा म आउने नै छु। अहिले पनि फेरि पनि कृपया यहाँहरूले आएर हेरिदिनु भयो कोमा धन्यवाद दिँदै यसलाई सेयर गर्नुहोला जति सक्यो। यो निरन्तर आउनेछ। यहाँहरूको बिचमा प्रवेश गरिसकेँ म यो टेक्निक सिकाउने कुरामा युट्युब मार्फत, र मेरो अनुरोध धेरैमा यसलाई पुर्याइदिनु भयो भने यो छिटो छिटो अथवा फुल सेसनको रूपमा छिटो छिटो आउने नै छ। यो सुरुको पनि हेर्नुहोला, यो निरन्तर यो एपिसोडको रूपमा जानेछ भन्दै अहिलेलाई भने कृपया सब्सक्राइब, बेल थिच्नु बाँकी, बेल थिच्यो भने भिडियोहरू आइहाल्छ। यो कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। अनि सब्सक्राइब गर्नका लागि पनि जिमेल बनाउनुपर्छ, सजिलो छ। अहिले त जिमेल नभएको को होला र? जिमेल बनाउनुहोस्, सब्सक्राइब गर्नुहोस् अनि बेल थिच्नुहोस् र अरू ग्रुपमा साथीहरूको बिचमा पुर्याइदिनु भयो भने धेरैले लाभ लिनेछन् र यो मेरो पनि हौसला बढ्नेछ भन्दै बिदा चाहन्छु। धन्यवाद।